स्वयंसेविका समुदायको स्वास्थ्यलाई लिएर यो मेरुदण्ड हो हाम्रो नेपालको। हिमाल, पहाड, तराई, मधेस र कन्दरा जति पनि यो स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको सन्दर्भ छ, स्वयंसेविका भए पनि यो स्वास्थ्य सेवाको मेरुदण्ड हो, त्यसमा दुई मत छैन। उहाँहरूको सक्रियता नहुनु हो भने हाम्रो पालिका अन्तर्गतको स्वास्थ्य संस्था सक्रिय हुँदैन। त्यो स्वास्थ्य संस्था सक्रिय भएन भने पालिका निष्क्रिय हुन्छ। पालिका निष्क्रिय हुनु भनेको जिल्ला निष्क्रिय हुनु हो, भरे अन्तिममा राष्ट्रलाई नै त्यसले आघात पर्छ। त्यसले गर्दाखेरि यो स्वास्थ्य सेविकालाई पहिला त उहाँहरूले खाजा खर्चमा मात्रै काम गर्नुभएको, अहिले अलिअलि कुनै न कुनै तहबाट इन्सेन्टिभ खालको केही रकम पाउन थाल्नु भएको छ भने अब पनि बिस्तारै यो क्रम राज्यले बुझेको छ, बिस्तारै बिस्तारै आफ्नो क्षमता अनुसार गर्दै होला। तर तपाईँहरूले जुन आत्मसम्मान र आफ्नो आत्मा गर्वानुभूति गर्नुहुन्छ, त्यो गर्वानुभूति अरूले गर्दैन।
दर्शकबिन, बबी न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, यो जुन तपाईँलाई देखाइरहेछौँ हामीले स्थानीय स्रोतका सेवा विभाग र सहभागिता पूर्ण रोग खोप सुनिश्चित बर्दिया जिल्ला हाम्रो प्रतिबद्धता, पूर्ण खोप जिल्ला सुनिश्चित तथा दिगो घोषणा सभा मिति 2082 साल असार 19 गते बिहिबार, आयोजक जिल्ला पूर्ण खोप समन्वय समिति बर्दियाले यो आज तपाईँको गुलरिया बर्दियामा कार्यक्रम राखेको छ भनेपछि दर्शकबिन, आज विशेष गरी 19 गतेको दिन पारेर यो जीविसमा तपाईँको आज भव्य रूपले कार्यक्रम राखेको थियो भनेपछि प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो भनेपछि त्यसै गरी हाम्रो मधुबन नगरपालिकाका मेयर साहब पनि त्यहीँ उपस्थित हुनुहुन्छ तेजबहादुर भाटजी, र त्यसै गरी समन्वय समितिका अध्यक्ष पनि त्यहीँ हुनुहुन्छ।
प्रदेशको साथीले भनिसक्नु भएको छ पूर्ण खोपको बारेमा र त्यसको लागि म सम्पूर्ण पूर्ववक्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अत्यन्तै कठिन दुःख गरेर जो महिला स्वयंसेविका तथा सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूले जुन यो पूर्ण खोप घोषणा गर्न आठै पालिका र जिल्लालाई पूर्ण खोप घोषणा गर्न जुन सहयोग गर्नुभयो, सम्पूर्ण ती दिदीबहिनी तथा दाजुभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आठवटै पालिकाको तर्फबाट म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले पूर्ण घोषणा त गऱ्यौँ, आठै पालिका घोषणा गऱ्यौँ, जिल्ला पनि गऱ्यौँ। अब दिगो गर्नुपर्ने हाम्रो दायित्व छ। यदि दिगो गर्न सकेनौँ, भोलि फेरि छुट्टो फुटे भने त्यसको त्यो चाहिँ पूर्ण घोषणा गरेको औचित्य हुँदैन। त्यसकारण हामी अब कसरी दिगो गर्न सक्छौँ, जसरी हामीलाई सबै आठै पालिका र जिल्लालाई घोषणा गर्न जसरी महिला स्वयंसेविका तथा सम्पूर्ण स्वास्थ्य समितिहरू, सहयोगी संस्थाहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरूले जसरी पत्रकारज्यूहरू सबैले सहयोग गर्नुभयो, अब त्यसै गरी यो दिगो राख्नलाई पनि सम्पूर्णको सहयोग उत्तिकै आवश्यकता छ भन्दै सम्पूर्ण।
र स्वास्थ्य सम्बन्धी काम गर्दै आएका जिल्लाभरिका स्वयंसेविकाहरूलाई जुन अहिले तपाईँको 60 वर्ष बराबरसम्म तपाईँको अथवा 60 वर्ष उमेरसम्म रहँदा पनि काम गर्दै आएका स्वयंसेविकाहरूलाई तपाईँको सम्मान कार्यक्रम राखेको छ भने चाहिँ तपाईँको 70,000 बराबरको रकम पनि उपलब्ध गराइएको छ। र दर्शकबिन, यो जिल्लाभरिका सबैजनालाई एउटा राम्रो एउटा सम्मान कार्यक्रम गरेको थियो भनेपछि र उच्च स्थानमा काम गरेको अथवा राम्रो काम गरेकालाई पनि आज समन्वय समितिको मातहतमा रहेर यो स्वास्थ्य सेवा कार्यालयले पनि तपाईँको सम्मान कार्यक्रम राखेको छ। दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ जुन बर्दिया जिल्लाको गुलरिया नगरपालिका यो जीविस हलमा आज कार्यक्रम राखेको छ र सबैजना उपस्थित भएका छन् र सबैजना यहाँ लगभग त बर्दिया जिल्लाभरिकै सबैजना आज स्वयंसेविकाहरू उपस्थित भई आज सम्मान कार्यक्रम पनि गरिएको छ। त्यसै गरी सम्मान कार्यक्रममा हाम्रो नगरपालिका मधुबनका मेयर साहब पनि हुनुहुन्छ भनेपछि त्यसै गरी अर्को हाम्रो
थाहा छ, तर हामी पनि स्वास्थ्य बिना जीवन छैन भन्ने कुरा यति चाहिँ बुझेको छौँ। त्यस कारणले खुसी लागेको छ। आज बर्दिया जिल्लामा हिजोको दिनमा हामी पूर्ण सरसफाइ मुक्त पनि घोषणा गर्दै हिँड्यौँ। आज चाहिँ यो खोप पूर्ण बर्दिया जिल्ला घोषणा, जुन हाम्रो बर्दिया जिल्लामा 8वटा पालिका रहेको छ, त्यो 8वटा पालिकामध्ये सबै पालिकाहरू पूर्ण खोप घोषणा तपाईँहरूले गरिसक्नु भएको छ र लाग्छ आज बर्दिया जिल्लालाई नै पूर्ण खोप घोषणा गर्दै हुनुहुन्छ। त्यसकारणले यो घोषणा गर्नु, कार्यक्रम गर्नु मात्रै ठुलो कुरा होइन। घोषणा गरिसकेपछि यसलाई चाहिँ निरन्तरता हामीले चाहिँ दिन सक्यौँ कि सक्दैनौँ भन्ने कुरा नै प्रमुख रहन्छ। त्यसकारणले अझै पनि आउने दिनमा जसरी तपाईँले यो कार्यक्रम गरेर पूर्ण खोप घोषणा गरिरहनु भएको छ, यसलाई सधैँभरि राख्नको लागि, व्यवहारमा उतार्नको लागि अथवा लागू गर्नको लागि यसलाई निरन्तरता अझै पनि तपाईँहरूको काँधमा थप जिम्मेवारी चाहिँ थपिएको छ भन्ने कुरा मलाई लागिरहेको छ। दोस्रो नम्बरमा हामी जुन हिसाबले।
कार्यालयबाट पालिकाबाट आउनुभएका स्वास्थ्य प्रमुखज्यूहरू र स्वास्थ्य कर्मीहरू, आज यो महान चाडमा आउनुभएको महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, किनभने यो हामीले बर्दिया जिल्लामा सम्पूर्ण खोप पुरा भएको पालिका पालिकामा घोषणा गरेर आएको थियौँ। त्यसैले अहिले प्रदेशले यसलाई फलो गर्दै त्यो घोषणा भएको तपाईँहरू सबैलाई जानकारी र सबैलाई सहजीकरण गर्न यो कार्यक्रम गरेको हो। किनभने यहाँ त धेरै भन्नुपर्ने पनि मैले त केही देखिएको छैन, सबै बुझेका मान्छे छन्, बरु जो बोल्छन् सब यहाँ अगाडि बसेका छन्, यिनले धेरै बुझेका छैन। त्यो मञ्चमा बस्ने मान्छेभन्दा तलका मान्छेले धेरै बुझ्नु भएको छ। किनभने अघि उहाँका एउटै गीतले हामीले सबैलाई केही बोल्नुपर्ने ठाउँ राखेको छैन, त्यसैले त्यहाँ बोल्नुपर्ने पनि केही छैन। अब गीतको माध्यमले सबै चिज भनिसक्नु भएको छ। त्यसै गरी हाम्रो मधुबनका मेयर साहबले पनि त्यो कुराहरू गरिसक्नु भएको छ। हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि यो सम्बन्धमा कुरा गरिसक्नु भएको छ। हाम्रो गोकर्णजी त यस विषयको विज्ञ नै हुनुहुन्छ, त्यसैले यो सम्बन्धमा म धेरै केही भन्न चाहँदैन।
र दर्शकबिन, यस कार्यक्रममा तपाईँको विभिन्न एउटा पार्टी दलका व्यक्तित्वहरू हुनुहुन्थ्यो भनेपछि त्यसै गरी नगरका बर्दिया जिल्लाभरिका लगभग लगभग तपाईँको नगरपालिकाका प्रमुख उपप्रमुखहरू उपस्थित हुनुहुन्थ्यो भनेपछि र थुप्रैजना तपाईँको लगभग लगभग जिल्लाभरिकै सबैजना स्वयंसेविकाहरू उपस्थित हुनुहुन्थ्यो। आज यो कार्यक्रमका साथसाथै भनेको जिल्ला प्रशासन प्रमुख सिडिओ साहबलाई पनि सम्मान कार्यक्रम गरिएको छ भने त्यसै गरी नगरपालिकाका जिल्लामा भएका नगरपालिकाका प्रमुखहरूलाई सम्मान गरिएको छ भने चाहिँ अन्यलाई सम्मान स्वयंसेविकाको हकमा राम्रो काम गर्दै आएका र उत्कृष्ट एउटा तपाईँको सबैलाई सम्मान कार्यक्रम गरेको छ। दोसल्ला ओढाएर च्यादर ओढाएर आज भव्य रूपले यो कार्यक्रम गरेको छ भने चाहिँ अहिले तपाईँको जिल्लाको हकमा सबैजना आज यस कार्यक्रममा उपस्थित भएका।